सप्तविंश अध्याय श्री स्वस्थानी व्रत महात्म्य वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त डोलीहरू भन्छन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ, विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रवती अति क्रोधित भई लाल लाल आँखा गरी दाराकिटी नागले फुङ्कार झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुल्ठुला स्वरले गर्जे, हे पापी डोले हो, मलाई यस्तो वनमा छोडी व्रत गर्न पछि लाग्यो। सकेको धर्म यही हो, सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? त्यो स्वस्थानी भनेको सुनेको पनि छैन, कहाँकी देवी हो, के गर्न सक्छ तिमीहरूलाई, मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँला भनी हतपत्याइ आए कि मलाई विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्तालाई नै भन्नुपर्दछ भनी बाँदर कुदे झैँ कुदे गरी डोलेको हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिई अब पनि यसै गरौला कि भनेर चाँडो लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झे चुप लागि डोली खसी डोली बोकी गए। लावण्य देशका नजिक साली नदी नाम गरेको नदी थिइन्। त्यहाँ उपरान्त त्यहाँ पुगेपछि आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले अकस्मात चढुवा टाँगे जस्तो मेघ उठी मुसलधारे पानी बग्यो। ठुलो बतास र आयो र चन्द्रवतीलाई साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका प्रभावले पछि रूप भई कैलाश गए, आनन्द रूपले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यहाँ उपरान्त चन्द्रवती ब्राह्मणी महापातकी भई जलभित्र रहिन्। त्यस दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले स्थिर भएको देखे, त्यो त आश्चर्य भयो। यस नदीमा ग्राहक आई बसे कि नाग आई बसे अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ भन्ने हो कि भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भइरहेकी छिन्। यस्तो भएकोले हामीले अब सुनेका पनि थिएनौँ। राज आँखाले देख्यौ कि आश्चर्य भयो, विचार गरी बक्सिनुहोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त बताई लोक समेत भई साली नदी गई। माझीहरूको भित्र कुनै जन्तु छ कि जाल हाली हेर भनी आइबक्सियो। माझीहरूले हौस् भनी जाल हाली हेर्दा चन्द्रवती ब्राह्मणी जालमा अल्झेर आइन्। चन्द्रवती कस्ती थिइन् भने शरीरमा कुष्ठ उब्जी हातपाउ झरेकी, शुद्धि केही नभएकी, हिलोले छोपिएकी मुडो जस्तो यस्ती चन्द्रवतीलाई देखि यो वस्तु यही हो भन्ने चिन्न नसकी नदीको किनारमा मिल्काइदिए। फेरि जलभित्र पछि अरू केही छ कि भनेर खोज्न लागे, तर केही पाएनन्। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तब नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेको छौ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अगली पारो नवरत्न समेत गरी गाईको दुध दहीले अर्घ दिइबक्सिनुभयो। राजाले अर्घ दिनसाथ साली नदी बगिन्। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फर्की बक्सियो। त्यहाँ उपरान्त चन्द्रवती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा, क्षणमा छुछा तृष्णा लाग्ने यस्ता तरहले महाकष्ट पाई मुढो झैँ साली नदीका किनारमा रहिन्। एकछिन साह्रै भोक लाग्यो, खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत, प्यास, भोक आदिदेखि नाना दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा यो आयोजना गरेको बृहत भोजमा सम्पूर्ण ब्राह्मणहरूलाई निमन्त्रित गरियो। उक्त निमन्त्रणमा आएका ब्राह्मणहरूमध्ये नवपुरवासी कपिल गोत्रीय दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यहीँबाट आउँदा चन्द्रवतीले देखिन्। तिमीहरू को हो, कहाँ जान लाग्यौ भनेर सोधिन्।
ब्राह्मणहरूले भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनमा निमन्त्रित गर्नुभएको छ, भोजनका लागि आयो भने। चन्द्रवती भन्छन्, हे ब्राह्मण हो, आज 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए तिमीहरूलाई पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरूले भन्छन्, हे पापिनी, हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानु कसो हुन्छ विशेष। हामी ब्राह्मण जति जाति ल्याउन हुने वस्तु दिए ल्याउला, ल्याउनै नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले तिमी आशा गरी नरहनु भनी ब्राह्मणहरू लावण्य देश गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन समेत गराइबक्सियो। भोजन गरिसकी नवराजलाई आशीर्वाद दिई सबैजना आनन्दले आफ्नो घर गए। ती नवपुरमा कपिल गोत्रीय ब्राह्मण दुई बादले अघि कुरा सम्झे त्यहीँ जाउँ भनेर त्यो पापिनी आश गर्दी हो कि के लगिदेऊ, मागौ भने कसो गरी मागौ, लोभी भन्लान् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेपछि गोमा राजमाताले देखिन्। तब भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् हो कि सन्तोष भएन हो, यताउता घुमिरहेका छन्, सोध भनी आज्ञा भयो। भण्डारेले हौस् भनी गई, हे ब्राह्मण हो, तपाईँहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन भने इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरूले भन्दछन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयो। हामी यहाँ आउँदा साली नदीको तीरमा शरीरमा कुष्ठ उब्जेकी, हात पाउ खुस्केकी कोही स्त्री जातिले देखा देखि कहाँ जान्छौ भनी सोधी हामीले राजा कहाँ भोजन ब्राह्मण भोजनमा जान लागेका हौँ भनेर तपाईँहरू भोजनमा जे कुरा खाए पनि मलाई केही ल्याइदिनुहोस्। 5 दिनदेखि केही खाएको छैन भन्ती, त्यसर्थले यसै जाउँ भने त्यो आश गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौ भनी पर्खेका छौँ भनेर भने। सो कुरा भण्डारेले गोमा राजमातालाई छेउ बताए। तब गोमा राजमाताले दुई ब्राह्मणलाई बोक्न सक्ने जति अन्न देऊ भनेर आज्ञा भयो। भण्डारेले हौस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो, केही नपाई हे राजमाता, राखेको ठाउँमा केही छैन, के देऊ भनी बिन्ती गरे। गोमा राजमाताले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेर्नुभयो, दिने वस्तु केही पनि देख्नु भएन। आफूलाई भनी पकाएर आएको भात दिइहाल भनी अराउनु भयो। भण्डारेले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँ पनि केही पाइएन। यो राजमातालाई भनी पकाइरहेको भात छ, लगिदेऊ, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरूले धेरै शर्म मानी त्यो भात लिई दरबारदेखि गए। ब्राह्मणहरू जाने बित्तिकै राजाको सम्पूर्ण भण्डार भरिपूर्ण भयो, जहाँ जे राखिएको थियो त्यहाँ सबै थोक देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउनु भयो। यति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय।